दाङमा जुवा तास खेलिरहेको अवस्थामा 12 जना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका 7 सौडियारमा जुवा खेलिरहेको अवस्थामा 12 जनालाई दाङ प्रहरीले पक्राउ गरेको हो। हिजो बिहान 1:30 बजेतिर सौडियारका दिनेश चौधरीको घरमा पैसाको हारजित हुने गरी जुवा खेलिरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। प्रहरी टोलीले घरभित्र जुवा खेलिरहेको अवस्थामा 12 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 7 शुक्रबारका 31 वर्षका नेकबहादुर चौधरी, सोही ठाउँका 36 वर्षका कमल चौधरी, 30 वर्षका एकराज चौधरी, 26 वर्षका सीताराम चौधरी, 30 वर्षका असीम चौधरी र 30 वर्षका विनोद चौधरी रहेका छन्। यस्तै घोराई 7 डबर गाउँका 31 वर्षका शङ्कर चौधरी, सोही ठाउँका 39 वर्षका कालुराम चौधरी, राजपुर बस्ने 22 वर्षका उज्जवल चौधरी, घोराई 15 बस्ने 21 वर्षका सुनिल विष्ट, 38 वर्षका बसन्त डिसी र 22 वर्षका टुकमान विष्ट रहेका छन्। जुवाको खालबाट विभिन्न दरका नगद 1,32,580 रुपैयाँ र 14 गड्डी तास बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका सबैलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।